ह्याप्पी ल्होसार सबैजनालाई।
नौ गाँठो गाँठो गरेर धागो लगाउने स्याहाई गर्ने चलन छ। र
पहिला पहिला रिपा लाउने मन्सुई उहाँलाई जन्तर पहिला रिपा लाउने मज्यू
यो रूपक आज पुस 15 को बिहान गर्नुपर्नेमा हामीले पब्लिक होलिडेको
गुरुङहरूको चाहिँ महान चाड पुस 15 अब हङकङ जस्तो ठाउँमा मनाइरहेछ।
हजुर, दाइहरूले चाहिँ सहयोग गर्नुभएको छ जाडो महिनामा तातो चिया पकाएर, धन्यवाद दाइहरूलाई।
भ्लग हो तपाईँको?
हजुर,
हजुरको भ्लगको नाम के हो र?
कृष्ण गोरे।
कृष्ण गोरे। भरे गएर हेर्छु ल।
ल
के थाहा र नि भिडियो खिच्न आएको भनेर।
क्यामेराले भेट्दै खिच्छु।
ह्याप्पी ल्होसार सबैजनालाई। आज हामी ल्होसार मनाउन आएको। छ्यान्चालो।
छ्यान्छलो फ्रेसोदे छ्यान्जलो फ्रेसोदे छ्यान्जलो आज के छ्यान्जलो आजीमा धानलाई फेफुल्ला 2082 साल तमु ल्होसारे उपलक्ष्यले संसारभरि टिब मिमलाई घेत तमुमै त गै तमुलाई तमु पेलु संघ हङकङकै तर्फ मैले ले ले आँसी मलमु ले ले आँसी मलमु। आज हामी 2082 साल पौष 15 नेपालीमा र अङ्ग्रेजीमा पौष के अरे 2026 जनवरी 1 तारिक हामी ताइतुङ डाँडा कन्ट्री पार्कमा हामीले तमु ल्होसार मनाउनको लागि यहाँ आएका छौँ। यसको सायद सार्ने पूजा अस्ति हामीले ताइमसनमा राति क्याम्प फायर गरेर गरिएको थियो भने आज हामीले चाहिँ भैँबोधीमा थासु थिएँ, भैँबो के अरे छोपा थिएँ, अनि चाहिँ लमले गर्ने चाहिँ थिएँ गरेर चाहिँ हामी यहाँ आइपुगेका छौँ। अहिले थासु थिएँ चाहिँ गरिसकेपछि हाम्रो ग्रह दशक जाओस् भनेर सबै लोलाई बिदाई र तलहरूलाई चाहिँ आगमन गर्ने क्रममा चाहिँ बिहान थासु थालेर चाहिँ अहिले थासुको चाहिँ क्युले चाहिँ सबै थासु क्युले यहाँबाट सबैले नुहाउनु पर्ने भएको हुनाले थासु क्युलाई चाहिँ यहाँ चाहिँ हामीले नुहाउने चाहिँ ठाउँमा ल्याएर यो लामबद्ध भएका हाम्रो तमुहरूलाई चाहिँ यो थासु क्युले धोएर यतापट्टि गएर चाहिँ हामी रिपा लगाउने गरेका छौँ। यो रिपा लगाउने क्रममा तमु पेलु सङ्घले गरेको बिहानको छोपा थिए सकिए पश्चात अहिले चाहिँ आउने तमुहरूलाई हङकङमा बसेर आउने बस्नुहुने तमुहरूले यहाँ लाएर चाहिँ यहाँ आएर रूपा लगाउने चाहिँ क्याप्री पच्यु चिबा धनबहादुर नमस्कार, पच्यु चिबा धनबहादुर र क्याप्री चिबा गोपाल ठु र चाहिँ पनपोलम हाम्रो पनपोलम हाम्रो
होइन त्यो होइन एउटै हो, किनभने मैले यहाँ छोरी मान्छे लिएर यही छोरा मान्छेको भिडमा हुँदाखेरि
भुवन पैजु तमुले चाहिँ यहाँ चाहिँ मा के अरे रिपा लगाइराखेको छ, लगाइराख्नु भएको छ। उहाँहरूले चाहिँ मालाई खेलाई नमस्कार न मा र खेलाई चाहिँ के अरे को नाममा हामीले माहरूको नाममा रिहरूको नाममा चाहिँ 7 गाँठो र खेहरूको नाममा चाहिँ 9 गाँठो गाँठो गरेर धागो लगाउने स्याहाई गर्ने चलन छ। र आजको वर्ग गए पनि गएकोलाई बिदाई गरेर आएको वर्गलाई केही नहोस् भनेर यो वर्षभरिको थाक्याहरूको सबै कामहरू गरिसकेको छ। र यहाँ यो लाएर हामी यतापट्टि आएर बिबिकी खाने, रमाइलो गर्ने, नाच्ने गाउने कामहरू चाहिँ गर्ने चाहिँ गरिरहेका छौँ। र त्यस कारणले हामी यो चाहिँ कामहरूलाई चाहिँ हामीले चाहिँ यहाँ अगाडि बढाइरहेका छौँ। र हाम्रो चाहिँ कृष्ण गोरे मेरो भाइले चाहिँ मलाई यो अन्तर्वार्ता लिइराखेको क्रममा र जेपिटिएचकेले अन्तर्वार्ता लिइराखेको क्रममा यहाँहरूलाई पनि धन्यवाद। हङकङमा बस्नुहुने सम्पूर्ण तमुहरू र गैर तमुहरू समय मिलेसम्म मिलाएर तपाईँहरू भरे बेलुका 11 बजीसम्म ताइतुङ डाँडामा आउन सक्नुहुन्छ। सबैलाई चुलो निम्तो गर्न पनि चाहेँ। हस् त, धन्यवाद।
Happy new year, happy Lhosar
Happy Losar.
अघि नै भनिसकेँ।
सबैजनालाई। छ्याजालो रे
तर अँध्यारो भयो कि दिन है।
बेबीलाई भन, अङ्कलको उसमा भन न, यो आलुहरू लजाएर
ल्होसार ह्याप्पी।
दुईटा हात खानु।
जन्तर पहिला पहिला रिपा लाउनु मन्त्री उहाँलाई जन्तर
सानो नानी यो रूपाको त उता राख।
जन्तर है मन्त्री
नाम खै रूपा।
नाम के हो? ए सुषमा। ए ल
रिप बनाउँछौँ। रिङहरूलाई चाहिँ 7वटा गाँठो, मुयोहरूलाई चाहिँ 9वटा गाँठो गरेर यो चाहिँ आजको यो वर्षको भोलिकै जस्तै सर्पवर्गको बिदाई गरेर सर्पवर्गलाई रिङ काटेर राख्नु आज पुस 15 को बिहान गर्नुपर्नेमा हामीले पब्लिक होलिडेको समस्याले गर्दा पुस 15 को सट्टा आज हामी हङकङमा जनवरी 1 तारिक
खाना नि पर्यो।
ल हाम्रो यस्तो छ ल।
छ्याजालो अनि के भन्छ अरे, happy new year, happy Losar सबै परिवारहरूलाई।
Happy Losar, फोटो खिचेर थियो फेरि पछि त यार क्यामेराले भेट्दै खिच्छ।
नमस्ते गरिदिएको।
ल अब एक राउन्ड, अब एक राउन्ड हान्नु पऱ्यो। ल हेर चर्नु बसेर खानु भयो रहेछ तपाईँहरू। एक राउन्ड आइदिएको त। ल हाम्रो तमु प्ये ल्हु सङ्घको ल्होसार चाहिँ अहिले मान्छेहरू टन्नै छन्। यहाँ चाहिँ जुम गर्नुपर्ने हुन्छ किनभने अहिले ए हाम्रो दाइ पनि आएछ, रात परिसक्यो। नमस्ते दाइ। ल ल्होसार नमस्ते। सन्चो हुन्छ? यतै बस्नुहुन्छ तपाईँ? युकेतिर जानुभएको छैन? ल ल दाइ हस्। ल ल ह्याप्पी ल्होसार है तपाईँहरूलाई। ल अहिले चाहिँ हाम्रो तमु प्ये ल्हु सङ्घले चुलो नपाएर यसरी चुलोहरू राखिदिएको छ 60-70वटा। मान्छे धेरै छ हाम्रो पेलु सङ्घमा। कोही पाल टाँगेर बसेछ भने कोही यार चराहरू यार। ल ह्याप्पी ल्होसार दाइ।
ल ह्याप्पी ल्होसार भाइलाई पनि।
ल हेलो दाइ। ल दाइ। ल ह्याप्पी ल्होसार है। भर्खर आउनु भएको? ल यहाँ हाम्रो चुलो चाहिँ अहिले व्यवस्था यस्तो छ। तमु प्ये ल्हु सङ्घले 40-50वटा चुलो आएछ अहिले। अब तपाईँहरू चाहिँ तमु प्ये ल्हु सङ्घमा आउनु होला, चुलोको कुनै अभाव छैन, चुलो जति पनि छ हाम्रो तमु प्ये ल्हु सङ्घमा अहिले। हेलो ल दिदीहरू ह्याप्पी ल्होसार है दाइ। नमस्ते, ह्याप्पी ल्होसार। ल भर्खर आउनु भयो क्या तपाईँहरू? ए हामी बिहान नै हो। हजुर।
बच्चाको यसरी खेलिरहेको छ।
तमु तथा तमु दाजुभाइ आमा बाबु दिदीबहिनीहरू सबैमा म रमन गुरुङ। मेरो जन्मस्थल कोशी भोजपुर जिल्लाको कामगाउँ कान्ते मणि गाउँपालिका वा कुर्साएको म एउटा सामान्य मान्छे, साधारण मान्छे र हामी सामाजिक प्राणी हौँ।
ल ह्याप्पी ल्होसार दाइ, ह्याप्पी ल्होसार, ह्याप्पी ल्होसार
सामाजिक प्राणी हो कि हामी साप्ताहिकमा पर्छ। यसर्थ कि हामी आफ्नो मातृभूमि छैनौँ, हामी परदेशको माटोमा छौँ। परदेशको माटोमा भए पनि हामी आफ्नो संस्कार संस्कृतिलाई मनाउनुपर्छ भन्ने मनसाय बोकेर म आफ्नै किसिमले संस्थामा आबद्ध छु।
यताबाट जाऊ, यताबाट।
त्यसै
दादा, ह्याप्पी ल्होसार दाइ।
भाइ
विभिन्न सङ्घ संस्थामा पनि त्यसै क्रममा तमु
कति हो?
2 बजीतिर हो।
म एउटा प्राणी संस्थामा पनि प्रदर्शक
ल भाउजू आउनु भयो, भाउजू नमस्ते।
पाँचौँ
आज सोही संस्थाबाट म यहाँ प्रतिनिधिको
पाँचौँ
खान्न कहाँ पा खान्छ हामी?
रूपमा उपस्थित भएको छु। हामी नेपालीहरू संस्कृतिको धनी, प्रकृतिको धनी, यो हाम्रो विवशता छ। हामी आफ्नै देशमा बसेर हामीले पुस 15लाई नयाँ वर्षलाई हामी रूपमा हामी
दाइ नमस्ते दाइ। ल happy new year, happy Losar दाइ, happy new year, happy Losar.
happy Losar भाइ। भाइ त यहाँ क्यामेरा चल्दैछ।
हामीले सङ्घीलाई
ल happy new year, happy.
ल कति हो तपाईँ?
बधाई भन्दै यो हाम्रो तोलो घोडाबन्धलाई हामी चाहिँ आज
किन दिनमा तिनचोटि अर्डर गरिसकेँ नि मैले त।
ल ल हुन्छ ल, हस् ल
समग्रलाई मनाउन गइरहेका छौँ र मलाई खुसी लागेको छ आज संयोगले यस पेलु सङ्घले बनाएको यस कार्यक्रममा जोडिन पाउँदा मलाई अति नै हर्ष भएको छु, अति नै खुसी भएको छु। यसमा पनि एउटा म कवि चित्रकार भएको हैसियतले पनि यसमा पनि गौरी तमु आज नेपाली साहित्यमा उहाँ लागिराख्नु भएको छ।
ल।
तमु जाति पनि यस क्षेत्रबाट अघि बढ्नुपर्छ भन्ने मनसाय बोकेर उहाँ लागिराख्नु भएको छ।
अहिले रात परिसक्यो। ओ मोटे
आज उहाँसँग भेट गर्न पाएको हुनाले र यो ताइतङको, हङकङको ताइतङको यो सुन्दर पेरिफेरीमा आज यो कार्यक्रम आयोजन हुँदै गर्दा यहाँहरू समक्ष मैले आफ्नो शुभकामना मन्तव्य राख्न पाउँदा म आफूलाई धेरै
ल यहाँ चाहिँ हाम्रो दाईहरू दह्रो खटिनु भएको छ है, हाम्रो दाईहरू खटिनु भएको छ दह्रो है।
खुसीको हर्षको अनुभूति भएको छ। यस कारणले के होस्, यस कार्यक्रम आयोजना गर्नुभएका तमु पेलु हङकङले तमु टोल हङकङलाई पनि आज विशेष अतिथिको रूपमा आतिथ्य प्रदान गर्दै यो शुभकामना मन्तव्य राख्न जुन अवसर दिनुभएकोमा पनि म संस्थाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पेलु सङ्घ हङकङलाई म
ह्याप्पी ल्होसार दाई। ल यस ब्याच चिया पाकेको छ, रामबारी चिया हो कि के चिया हो दाइ? ल दाईहरूले चाहिँ सहयोग गर्नुभएको छ जाडो महिनामा तातो चिया पकाएर, धन्यवाद दाईहरूलाई। ल दाई के भन्नु छ दाईलाई?
सबैलाई ल्होसारको शुभकामना छ है भाइहरू।
हार्दिक आभार व्यक्त गर्न चाहन्छु। नयाँ वर्षले सम्पूर्ण
ल दाई भन्नु दुई चार शब्द।
दिदीबहिनीहरूमा नयाँ उमङ्ग छुट्टै ऊर्जाले छुट्न सकोस्, सुख र शान्तिले यहाँहरूलाई चाहिँ शान्ति मिल्न सकोस् भन्दै म अन्तमा यहाँहरू सबैमा 2026को आशीमाला लोसारे तमुना भन्दै मेरो यो छोटो शुभकामना मन्तव्यलाई यहीँ अन्त्य गर्न चाहन्छु।
आदरणीय दाजुभाइ दिदीबहिनी, छोराछोरी, नाति नातिनीहरू सबैमा तमु पे ल्होसारको हार्दिक हार्दिक शुभकामना छ। तमु पेलु सङ्घ हङकङले यो ल्होसार यो हङकङको
धन्यवाद।
धन्यवाद कमिटी हङकङका उपाध्यक्ष रोमन तमुज्यूलाई।
ताइतोङ डाँडामा आज मनाउन गइरहेको छ।
उहाँले आफ्नो यो हाम्रो मुलुकभरिको ल्होसार ल्होसारको बारेमा विशेष आफ्नो भनाइ राखिसक्नु भएको छ र आजको हाम्रो यो कार्यक्रममा हाम्रो निमन्त्रण स्वीकार गरेर उहाँ उपस्थित हुनुभयो।
यहाँ आमन्त्रण सबै हाम्रो अतिथिहरूलाई हाम्रो तर्फबाट हामी यहाँहरूलाई हार्दिक स्वागत गर्छौँ। आउनुहोस्, खानुहोस्, पिउनुहोस्, रमाइलो गर्नुहोस्, नाच्नुहोस् र तमु पेलु सङ्घको सम्झना आफ्नो साथमा लिएर जानुहोस्।
उहाँ कमिटी हङकङका उपाध्यक्ष रोमन तमुज्यूलाई एकदमै धन्यवाद दिन चाहन्छु।
फेरि पनि यहाँहरूलाई तमु पेलु सङ्घ हङकङको तर्फबाट हार्दिक हार्दिक शुभकामना, धन्यवाद।
र म हाम्रो नेपालबाट आमन्त्रित हाम्रा कोशी शिवा, देब्रे शिवा, मनपुलम शिवा ल धन्यवाद दाई,
Thank you भाइ।
पिगीहरू हामीले निम्ताएको छौँ।
धन्यवाद।
उहाँहरू दिनभरि
ल ल नमस्ते दाई।
नमस्ते नमस्ते
ल के भन्न चाहनुहुन्छ एक दुई बच्चा ल्होसारको?
ह्याप्पी ल्होसार होइन भन्न चाहन्छु।
होइन हजुर। ल धन्यवाद धन्यवाद।
हाम्रो सानो मन्तव्य या सानो म आशीर्वाद दिनको लागि कृपया उहाँलाई अगाडि ल्याउनको लागि म हाम्रो साथीहरूलाई अनुरोध गर्दै हाम्रो यो तल ल्होसार कार्यक्रमलाई भव्य र सभ्य रूपमा सफलता रहन् भन्ने शुभकामना सहित तमु समाज हङकङ झाँकीसहित आउनुभएको छ।
ल हाम्रो अहिले पेलु सङ्घको ल्होसारमा चाहिँ फोटोसुट हुनको लागि हाम्रो दिदीबहिनीहरू यहाँ टन्नै छ।
तमु समाज हङकङले यो तमु पेलु सङ्घ हङकङले आयोजना गरिरहेको छ यो ल्होसार कार्यक्रममा वर्षैपछि यसरी उहाँहरू यसरी हाम्रो झाँकीसहित आउनुहुन्छ। कृपया म तमु समाज हङकङका अध्यक्ष हाम्रो स्टेजमा हुनुहुन्छ, महिला विभागका अध्यक्ष स्टेजमा हुनुहुन्छ, तमु समाज हङकङका संस्थापक प्रथम संरक्षक कोमल स्याङदेन कान्छीज्यू, कोषाध्यक्ष भवानी तमुज्यू लगायत सम्पूर्ण हाम्रो तमु समाज हङकङलाई हाम्रो यो आजको यो औपचारिक कार्यक्रमको स्टेजमा प्रवेश गर्नको लागि म अनुरोध गर्छु। कृपया तमु समाज हङकङलाई जुन स्वागत गरिदिनुको लागि विनम्र अनुरोध गर्दछु। तमु समाज हङकङ उहाँहरू झाँकीसहित हाम्रो यो स्टेजमा प्रवेश गरिसक्नु भएको छ।
गएको ल्होसारमा नि। अब त
हाम्रो तमु समाज हङकङ हाम्रो यो ल्होसार कार्यक्रमको प्राङ्गणमा झाँकीसहित प्रवेश गरिसक्नु भएको छ। कृपया म हाम्रो यो स्टेजमा निम्त्याउन चाहन्छु। उहाँलाई स्वागत गर्नको लागि हाम्रो
नमस्ते दाइ, ह्याप्पी ल्होसार।
ह्याप्पी ल्होसार मेरो भाइलाई।
दुई शब्द भनिदिनु नि दाइ ल्होसारको लागि। ल
ल्होसारको अब के भन्ने अब भाइ होइन, सबै अब रमाइलोमै छौँ होइन। अब आज यो हाम्रो गुरुङहरूको चाहिँ महान चाड पुस 15 अब हङकङ जस्तो ठाउँमा मनाइरहेछ, यस खुसी लाग्यो सबैलाई।
हजुर दाइ,
अब पहिले लामो समयदेखि नभेटेको साथीभाइ दाजुभाइ इष्टमित्रहरू पनि भेट्ने चान्सहरू पाइरहेछ होइन, त्यो खुसी छु जस।
Thank you दाइ। ल दाइ है, म
ल ल।
ह्याप्पी ल्होसार है तपाईँहरूलाई, ह्याप्पी ल्होसार।
हातमा उहाँले प्रदान गर्नुहुन्छ।
ल
उहाँहरूको सम्पूर्ण तमु समाज हङकङलाई फेरि
ल ह्याप्पी ल्होसार। दुई शब्द भनिदिनु होस्।
यही भयो मलाई त
उता छ कविताहरू, उता छ।
छोरीले
ल छोरीले दुई शब्द भन ह्याप्पी ल्होसारको बारेमा।
ह्याप्पी लोसार भन्नु न।
पहिलाको भन्दा कस्तो लाग्यो अहिले हाम्रो ल्होसार पेलु सङ्घले? अहिले हाम्रो चुलोहरू टन्नै छ, प्रस्तुतै छ होइन, कस्तो लाग्यो पहिलाको भन्दा अहिले हामीलाई?
टन्नै खै म त चुलै पाएको छुइनँ।
ल मामा तपाईँले भनिदिनुहोस्,
मामा भन्नु न,
भन्नु न। अब हाम्रो कस्तो नि पहिला चुलो पुगेको थिएन, अहिले हाम्रो प्रस्तुतै छ चुलोहरू।
मामा यता दिदीहरू
हजुर पाएछ, हजुर हस् हस्।
एकदम रमाइलो भइरहेको छ। कविताहरू कहाँ छ?
उता छ कविता सविता शान्तिहरू पनि भर्खरै आएको छ।
शान्तिहरू आयो
ल ल हुन्छ ल,
ल ल।
ह्याप्पी ल्होसार है तपाईँहरूलाई। केही भन्न चाहनुहुन्छ? हजुर, कृष्ण गोरे। हजुर, केही भन्न चाहनुहुन्छ भन्नुहोस्। ल हस्, धन्यवाद धन्यवाद।
सब्सक्राइब गर्नु पर्यो है, हेरेको चाहिँ हुँदैन।
हस् हस् ल हस् धन्यवाद।
सब्सक्राइब गर्नु पर्यो।
ह्याप्पी ल्होसार मामा,
Are you smart?
सबैजनालाई ह्याप्पी ल्होसार है, ह्याप्पी ल्होसार। ल नानीहरू यहाँ ह्याप्पी ल्होसार। नानीहरू के भन्न चाहनुहुन्छ तपाईँहरू? हाम्रो भर्खर हङकङमा जन्मेको नानीहरू यहाँ मैले देखेँ, दुई शब्द भनिदिनुहोस् न ल। हाम्रो पेलु सङ्घको ल्होसारको बारेमा के शब्द भनिदिनुहोस्, कस्तो लाग्यो हाम्रो ल्होसार, त्यस्तो गुरुङ कल्चर कस्तो लाग्यो, यसो दुई शब्द भनिदिनुहोस्। हाम्रो हङकङमा छोरेको जन्मेको नानीहरू जस्तो छ, यसो हेर्दाखेरि के भन्नु छ नानीहरूलाई? छैन है, ल ठिकै छ, धन्यवाद। ह्याप्पी ल्होसार है तपाईँहरूलाई, ह्याप्पी ल्होसार।
मैले अघि भने यतिखेर पाक्नु सक्थ्यो कि।
ल यसपालि चाहिँ हाम्रो चुलोहरू प्रस्तुत छ तमु पेलु सङ्घमा, किनकि हामीले बाहिरबाट चुलोहरू पनि ल्याएछ। पहिला गएको वर्ष जस्तो हामीसँग चुलोहरू पुगेको थिएन, तर यसपालि चाहिँ हाम्रो चुलोहरू थुप्रै ल्याएको अवस्था छ। ह्याप्पी ल्होसार है दाइहरू, ह्याप्पी ल्होसार। ल ह्याप्पी ल्होसार,
हाम्रो पञ्चमी पछाडिबाट हाम्रो वरिपरि गाउँघरमा गएर हाम्रो देश नेपालमा
ल ह्याप्पी ल्होसार है। ल अब हाम्रो लगभग मैले एक राउन्ड मारिसक्यो। हाम्रो कस्तो यहाँ अहिले पाहुनाहरू धेरै छ तमु पेलु सङ्घमा।
ह्याप्पी ल्होसार दाइ।
यो हाम्रो परम्परा मार्गको कोसिलो गरेर आउनुभएको छ। हामीलाई एकदमै गर्व लागेको छ, खुसी लागेको छ। धन्यवाद छ हाम्रो आर्थर भिक्को तमु समाज सङ्घ हङकङलाई।
खिचाउँ न, हामीलाई पनि देखाऊ त।
उहाँहरूले पनि एउटा आफ्नो तमुहरूको मूल परम्परा।
अनि आफू मात्र हालेको हालेको देखाऊ यहाँ खिचेर मजाले।
ल नमस्ते दाइ।
भोलि हेर्छु म।
ल हाम्रो विकास ब्रो, ल्होसार कस्तो लाग्यो? कस्तो छ?
एकदम रमाइलो।
त्यस्तो पहिलाको भन्दा चुलो पाएछ त्यस हाम्रो अहिले होइन, हाम्रो अहिले यस्तो पनि छ व्यवस्था हाम्रो तमु प्ये ल्हु सङ्घले।
पाँच पाँच दुईटा दुईटा। ल सर खिच
ल सर खिचहरू एक दुई वचन भन्नु पऱ्यो नि त, के भन्यो?
भनिसक्यो त भर्खरै। राम्रो लाग्यो, खुसी लाग्यो भने चुलो पायो होइन यसमा।
ल धन्यवाद।
सबभन्दा ठुलो कुरा चुलो पाइयो
हजुर हजुर हजुर।
होइन आफूले चाहिँ त्यो मान्छे यहाँ फेरि फिलिपिन्स कहाँ कहाँ पुगेको हालेको हाले गर्छ त फेरि किन फेरि त्यो।
अनि यसरी रमाइलो गरेर खान पाइयो।
ल्होसारको भोलाको फेरि कुरा नगर न। ल ल दाइ नमस्ते दाइ, ह्याप्पी ल्होसार दाइ, ह्याप्पी ल्होसार। त्यो क्यामेरा दिनु न के तपाईँ यार, खड्डी हाल्नु भने। ल ल ह्याप्पी ल्होसार दाइ।
धन्यवाद हाम्रो आर्थर भेटको समाज स्याङ्जा हङकङलाई। उहाँले यति मिठो हाम्रो गाउँघरमा प्रचलित थारो भाषा गीत गाएर आउनुभएको, आफ्नो गुरुतमहरूको वेशभूषामा सजेर आउनुभएको छ।
लगभग हामी
त्यही मात्र नभएर हामी।
रात परिसक्यो हाम्रो पेलु सङ्घको ल्होसार। ल भुइँमा बसेर रमाइलो बसेर इन्जोय गरेर हेर्नुहोस् हाम्रो पाहुनाहरू। ल नाचगान सुरु हुँदैछ हाम्रो पेलु सङ्घको। तर पनि भुइँमा राति भयो नि बत्ती बालेर मासु पोलेर खाइरहेको अवस्था छ। ल हाम्रो नानीहरू इन्जोय गर्छ पालमा। हो दाइ अहिले बिउ। ह्याप्पी न्यु इयर नानी, ह्याप्पी न्यु इयर। के भन्नु छ? सजालो भन ल, happy new year, happy Losar भन ल। Thank you.
यहीँ छ।
ल हजुर, ल दाइ फेरि आएँ म त।
ए ल ल, हे तेरि मेरो भाइ आज ल भाइ
यो त अघिको चाहिँ दिउँसो अहिले रातको भयो फेरि।
मासु खाम भाइ।
म त भयो दाइ, म भयो, म अगाडि भयो।
ए अँ यार, मैले त यो सगर खण्डलाई मासु जस्तो देखेको थिएँ क्या, स्वाद पनि मासुकै छ भाइ।
ल अम्बो त्यो ब्ल्याक लेभल भयो क्या हो यो। अम्बो ल ल दाइ इन्जोय गर्नुहोस् हस्।
ल ल भाइ।
ल भाउजूहरूलाई इन्जोय गर्नुहोस्। भिडियो हजुर युट्युबमा आउँछ, गाह्रो नमान्नुहोस्।
ल हाम्रो राति पनि हाम्रो दाजुभाइहरू खटिरहेको छ पेलु सङ्घकोमा। ल हाम्रो राति नै रिबल आउने कार्यक्रम हुँदैछ। बल्ल लाइटहरू साथीहरू। राहुल भाइको पालो आउँदै रहेछ अहिले। दिउँसो चाहिँ हाम्रो नेपालबाट आउनुभएको थियो, अहिले राहुल भाइको पालो आउँछ। हेलो दाइ नमस्ते, दाइ नमस्ते।
माइली रोदी घरमा सँगै नाचौँला। ल है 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 स्याबास। आहा ल है मन्त्री दिदी। आहा आहा माया लाउन ताइतोङ झरेको, हङकङको चिसो हावा सिमसिम पानी परेको, माया लाउन डाँडा झरे, आहा माया लाउन ताइतोङ झरेको, हङकङको चिसो हावा सिमसिम पानी परेको, माया लाउन ताइतोङ झरे, आहा माया लाउन ताइतोङ झरेको, हे हङकङको चिसो हावा सिमसिम पानी परेको, माया लाउन ताइतोङ झरे, आहा माया लाउन ताइतोङ झरेको। ल माइली रोदी घरमा सँगै नाचौँला। लास्ट है। आहा माइली रोदी घरमा सँगै नाचौँला। Thank you. Hey, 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 hey. Hey, hey, hey. आहा आहा मल्लो भ्यायो तिम्रो जीवैले, स्याउ झैँ रातो गाला भैछ चौरी गाईको घिउैले, मल्लो भ्यायो तिम्रो जीवै, आहा मल्लो भ्यायो तिम्रो जीवैले, स्याउ झैँ रातो गाला भैछ चौरी गाईको घिउैले, मल्लो भ्यायो तिम्रो जीवै, आहा मल्लो भ्यायो तिम्रो जीवैले, स्याउ झैँ रातो गाला भैछ चौरी गाईको। Thank you. हे मल्लो भ्यायो तिम्रो जीवैले, हे मल्लो भ्यायो तिम्रो जीवैले। माइली रोदी घरमा सँगै नाचौँला। ओहो thank you, धेरै धेरै धन्यवाद छ यहाँहरू सम्पूर्णलाई। हे माइली रोदी घरमा, thank you so much. रोदी घरमा सँगै नाचौँला। घरमा सँगै नाचौँला। कस्तो लाग्यो हो? यसरी रमाइलो गर्नुपर्छ। तमु ल्हाेसार भनेपछि सामाजिक गुन्जिनुपर्छ, कौरा गीत गुन्जिनुपर्छ। यतिखेर भने एउटा कौरा गीत भन्दा पनि सामाजिक गीत प्रस्तुत गर्छु, सबैजना चाहिँ साथ दिनु होला।
ल है, एउटा सानो यो गीत गाउँ अनि सबैजना नाचेर साथ दिनुहोला। म यो अन्तिम गीत यहाँहरूको लागि।
Keep watching his vlog also. उहाँको च्यानल पनि हेरिदिनु होला।